दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। बिहानैदेखि जेनजी युवाहरू उत्रियो सडकमा, बालुवाटार घेराउ गर्ने आज तयारी। यस्तो छ बंगलादेशको झल्को दिने गरेको प्रदर्शन आजको समाचारमा। काठमाडौँ चक्रपथभित्र बिहान 8:30 बजेदेखि कर्फ्यू, नेपाली सेना निस्कियो, बख्तरबन्द र हतियार सहित सडकमा। रासोपाले बोलायो केन्द्रीय समितिको आकस्मिक बैठक। तर्सिएर बनेको र तर्साएर जोगाउन खोज्ने सरकारको कुनै औचित्य नै देखिन्न, नरेन्द्र शाह संविधान सभा सदस्य। सरकारले खुलायो सामाजिक सञ्जाल, गृहमन्त्रीले राजीनामा दिएर उम्किनमा खोज्दैछन्। के राजीनामा दिँदैमा उम्किन पाइन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ कि लाग्दैन? अन्तर्राष्ट्रिय कानुनले के हेर्दैछ? यसबारेमा पनि विशेष अपडेट। अहिलेसम्म 25 जनाको मृत्यु हुनुमा केपी शर्मा ओलीलाई जेल हाल्नुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको भनाई। राप्रपा, रासोपा लगायतका सबै दल एक ठाउँ आएर आजबाट सडकमा उत्रिने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेतृत्व लिन सबैको आग्रह। फेरि यो आन्दोलनकारीको माग, सरकार प्रदेश मन्त्री सबैको राजीनामा। युवा नेतृत्वको अन्तरिम सरकार बन्न सफल होला त? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए बुढानीलकण्ठमा आकस्मिक बैठक, सरकार आजै छोड्ने तयारी। मध्यरातमा केपी शर्मा ओलीले यस्तो भने, जेनजी समूहका संयोजकले भने रासोपा र दुर्गा प्रसाई समूहले आन्दोलनलाई अराजक बनाए। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा रगतको चरम अभाव भएपछि नेपाल रेडक्रस सोसाइटी झापा शाखाले 71 पाउन्ड रगत काठमाडौँ पठाएको छ। नेपाल रेडक्रस सोसाइटी झापा शाखा सभापति लोकराज ढकालका अनुसार बुद्ध एयरको जहाज आज बिहान 7:15 बजेको उडान मार्फत रगत काठमाडौँ पठाइएको हो। काठमाडौँमा सोमबार विभिन्न माग राख्दै जेनजी पुस्ताले आयोजना गरेको आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचारका लागि रगत अभाव हुन नदिन झापाबाट रगत काठमाडौँ पठाइएको सभापति ढकालले जानकारी दिएका छन्। जेनजी पुस्ताले सोमबार झापामा समेत आन्दोलन गरेका थिए। सो क्रममा दमकमा केही युवा घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय गैरातीबाट आज बिहान 5 बजेसम्मका लागि दमक र बिर्तामोडमा निषेधाज्ञा लगाएको थियो। निषेधाज्ञा आज बिहानबाट हटाइएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिएका छन्। ओली सरकारको निरङ्कुश प्रवृत्ति विरुद्ध युवाहरू अब सडकमा जोडतोडले उत्रिने भएका छन्, जसले गर्दा ओली सरकारलाई थाम्न हम्मे हम्मे हुने देखिएको छ। पछिल्लो समयमा उत्रेका युवाहरू सरकारप्रति पछि झन आक्रामक भएका छन्। 25 जनाको मृत्यु हुने गरी सडकमा उत्रिएका बिहानैदेखि सडकमा उत्रिएका युवाहरू बालुवाटारतर्फ होमिएको समाचार आएको छ। दर्शकबिन, जेनजीको विरोध प्रदर्शनमा राज्यबाट भएको दमन त्रासदायीपूर्ण र दुखद छ। निशस्त्र मानिसहरू यति ठूलो संख्यामा सरकारी सुरक्षाकर्मीको गोली खाएर मर्नुपर्ने अवस्थाले नेपालको सङ्कटपूर्ण अवस्थाको विकराल चित्र प्रस्तुत गरेको छ। यसको चर्चा गर्नु अघि हिजो सोमबारको घटनासँग जोडिएका दुई पक्षको संक्षिप्त चर्चा गरौँ। सुरक्षा संगठन विरोध प्रदर्शनको सामना गर्ने क्रममा यति धेरै हाताहाती कसरी भए? लोकतान्त्रिक पद्धतिमा विरोध प्रदर्शन हुन्छन्। यस्ता प्रदर्शनहरूमा मानिसहरू आक्रोशित बन्न सक्छन्। यसमा घुसपैठ पनि हुन सक्छ। राज्यको सुरक्षा निकायले यसको आकलन गर्ने र धनजनको सुरक्षाका लागि आवश्यक उपाय अपनाउने हो। प्रदर्शनकारी आक्रमण भए भन्ने आधारमा अन्धधुन्द गोली ठोक्ने र मानिसहरूको ज्यान लिने राज्यको सुरक्षा निकायको रणनीति हुन सक्दैन। यसपटकको जेनजीको आन्दोलन र यस अघिको राजवादीहरूको आन्दोलनमा प्रहरीले जस्तो चरित्र प्रदर्शन गर्यो त्यो भाडामा परिचालित अपराधीहरूको चरित्रसँग मेल्दोजुल्दो देखिन्छ। प्रहरीको चरित्र यस्तो हुनमा राजनीतिक दलहरू जिम्मेवार छन्, जसले प्रहरीलाई व्यावसायिक बनाउनमा भन्दा सलामी, गुलामी र मलामीमा उपयोग गरे र गरिरहेका छन्। प्रहरी नेतृत्वको नियुक्तिमा हुने गरेका लेनदेन सतहमा देखिने ससाना पानीका फोका मात्र हुन्। राजनीतिक दलहरूको राज्यको प्रहरी बललाई आम जनताको सुरक्षाका लागि कम र सत्ता र शक्तिको विस्तारका लागि बढी प्रयोग गरेका छन्। यसबाट प्रहरी संगठनमा व्यावसायिकता धराशायी भएको छ। प्रहरी संगठन आम जनताप्रति जिम्मेवार नभएर दलका नेताप्रति जिम्मेवार बनेका छन्। राजवादीहरूको आन्दोलनका क्रममा सुरक्षाकर्मीको भूमिकाका बारेमा प्रशस्त बहस हुन सकेन। राजनीतिक दलहरूले त्यसबेला भएको धनजनको क्षतिको विश्लेषण गरेर त्यसमा जिम्मेवारलाई कारवाही गर्न सकेको भए सम्भवतः हिजो सोमबारको हिंसा टर्न सक्थ्यो होला। सामाजिक सञ्जाल आम मानिसका दिनचर्यासँग जोडिएका छन्। तिनीहरू केवल मनोरञ्जन वा समय बिताउने माध्यम मात्र होइनन्। इन्टरनेटका प्लेटफर्म मार्फत आम मानिस दैनिक जीवनका महत्त्वपूर्ण गतिविधिमा संलग्न हुन सक्छन्। यस्ता माध्यमहरूमा सरकारको नियमन नहुने होइन, तर यसको निश्चित विधि र प्रक्रिया हुन्छ। एकाएक सारा माध्यमहरू बन्द गर्नाले आम मानिसमा अन्यल मात्र हुँदैन, यसले दैनिक जीवनलाई कष्टकर बनाउँदै गएको छ। सर्वसाधारण मानिस क्षति र नोक्सानी बेहोर्छन्। यसको हेक्का नराखी एकाएक सबै लोकप्रिय माध्यम बन्द गर्ने मूर्खता शासकीय अहंकारको निकृष्ट प्रदर्शन हो। आम जनताले प्रशस्त उपयोग गर्ने इन्टरनेटका प्लेटफर्म र सामाजिक सञ्जाल एकाएक बन्द गर्ने रवैयाले नेपालमा सरकार चलाउनेहरू आम मानिसको दैनिक जीवनको यथार्थबाट कति टाढा छन् भन्ने कुरा देखाएको छ। अब नेपालको समग्र हाल र जेनजीको आन्दोलनले उजागर गरेको यथार्थबारे छोटो चर्चा गरौँ। मैले विगत केही समयदेखि आफ्ना लेखकहरू मार्फत भनिरहेको छु, नेपालको अवस्था नाजुक छ। यो यथार्थलाई स्वीकार गर्न जति ढिला भयो सङ्कट त्यति नै गहिरिँदै जानेछ। तीव्र गतिमा बदलिरहेको विश्वको राजनीतिक, आर्थिक र सांस्कृतिक परिवेशमा नेपाल सुस्त भए पनि आफ्नो गति बनाउनु त परको कुरा, दुई खुट्टा टेकेर उभिन समेत सकिरहेको छैन। नेपाली अर्थतन्त्रको तस्बिर भयावह अवस्था छ। आधारभूत सेवा प्रवाहमा राज्यको भूमिका विगतको तुलनामा झन खस्किएको छ। शिक्षा र स्वास्थ्य सुरक्षामा निरन्तर ह्रास आएको कुरा सरकारी विश्वविद्यालय तथा अस्पतालहरूको अवस्थाले स्पष्ट देखाएका छन्। डिजिटलाइजेसनका माध्यमले संसारका गरिबी मानिएका देशहरूले समेत सार्वजनिक सेवा प्रवाहमा महत्त्वपूर्ण फड्को मारिराख्दा नेपालको राज्य सवारी चालक अनुमति पत्र छाप्न एक भयभरको लागत खर्चिरहेको छ र पनि सफल भइराखेको छैन। त्यसमाथि सरकारले गरेको यो क्रूर हत्यालाई आम जनताले नजिकबाट निहालिरहेको अवस्था छ, जसले गर्दा ओली सरकारको निरङ्कुशता प्रकाश भएको छ। दर्शक महानुभाव, यता भने नयाँ पुस्ताका युवा जेनजीको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएका 400 भन्दा बढीको उपचार भइराखेको छ, जसमध्ये ट्रमा सेन्टरमा उपचार गराइरहेका 11 जनाको अवस्था भने चिन्ताजनक रहेको छ। अस्पताल स्रोतका अनुसार 11 जनाको अवस्था निकै जटिल छ। तीमध्ये 5 जनाको आइसियुमा राखेर उपचार भइराखेको छ। अस्पतालका प्रमुख डाक्टर बद्री रिजालका अनुसार 30 जना भन्दा बढीको शल्यक्रिया गर्नुपर्ने भएको छ। अस्पतालले मंगलबार ओपीडी र नियमित शल्यक्रिया बन्द गरेर प्रदर्शनमा घाइते भएकाको उपचार गर्ने तयारी गरेको छ। हिजोको प्रदर्शनमा घाइते भएका बिरामी र आकस्मिक केसमा मात्रै शल्यक्रिया गर्ने व्यवस्था गरिएको छ। डा रिजालले नेपाली खबरसँग भनेका छन्, अस्पतालको सबै स्वास्थ्यकर्मीलाई काममा खटिने भनिएको छ। सोमबार राति 11 जनाको अपरेसन गरिएको थियो। हिजो सकेसम्म ज्यान बचाउने कोसिस गरियो। डा रिजालले भने, हामी कहाँ जटिल खालका बिरामी हुनुहुन्छ, चोटपटक लागेका, गोली लागेका बिरामीको शल्यक्रिया दिउँसोभर चल्नेछ। त्यसकारणले पनि यतिखेर काठमाडौँका हस्पिटलहरू सबैजसो प्याक भएका छन्, जसले गर्दा ओली सरकारले कस्तोसम्मको निरहन्ता प्रदर्शन गर्यो र कुन खालको अहंकार प्रदर्शन गर्यो भन्ने छर्लङ्ग स्पष्ट देखिएको छ। त्यसैगरी यता भने बिहानैदेखि काठमाडौँ चक्रपथभित्र कर्फ्यू जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले चक्रपथ क्षेत्रभित्र कर्फ्यू लगाएको छ। आज बिहान 8:30 बजेदेखि लागू हुने गरी अर्को आदेश नभएसम्मका लागि चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिएका छन्। हिजो जेनजी पुस्ताको प्रदर्शनपछि लगाइएको कर्फ्यू अवधि आज बिहान 5 बजेबाट सकिएको थियो। त्यसपछि आज बिहान 8:30 बजेदेखि अनिश्चितकालका लागि फेरि कर्फ्यू लागू गरिएको छ। नेपाली सेना बख्तरबन्द सहित सडकमा उत्रिएको छ। परिजो रिजालका अनुसार काठमाडौँ महानगरपालिकाको बालकुमारी पुलदेखि कोटेश्वर चोक, सिनामङ्गल, गौशाला, चाबहिल, नारायणगोपाल चोक, गोगम्बु, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु हुँदै बागमती नदी पुलसम्मको चक्रपथभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू लगाइएको छ। कर्फ्यू अवधिभर अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्यलाई आउजाउ गर्न, सभा जुलुस गर्न वा कुनै पनि प्रकारको प्रदर्शन गर्न रोक लगाइएको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध युवाहरूले हिजो गरेको काठमाडौँको प्रदर्शनमा करिब 19 जनाको ज्यान गएको छ। यसको क्रूर हत्याको रूपमा विभिन्न दलका सङ्गठनहरूले लिइरहेका छन् भने सरकारले जुन रवैया देखाएको छ ओली सरकारको दिनगन्तीको रूपमा व्याख्या गरिरहेका छन्। यसले गर्दा पनि आम जनताबारे यतिखेर बढ्दो आक्रोश देखिएको छ। यता भने जेलभित्र रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आक्रोशित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 25 जनाको मृत्यु भएसँगै सरकारले वैधता गुमाएको बताएका छन्। कारागारबाट आफ्नो निजी सचिवालय मार्फत लामिछानेले सरकारमा बसेकाहरूलाई माफी दिन नसकिने र सत्तामा बस्न दिन नहुने बताएका छन्। साथै उनले अहिलेको परिस्थितिलाई सम्बोधन गर्न 3 बुँदे प्रस्ताव प्रस्तुत गरेका छन्। लामिछानेले जेनजी पुस्ता युवाहरू सहितको अन्तरिम सरकार गठन हुनुपर्ने, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा, संविधान संशोधन, परिमार्जन र पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति गठन हुनुपर्ने उनको सुझाव छ। साथै उल्लेखित माग पूरा नभए आफ्ना सांसदलाई राजीनामा दिन तयार भएर बस्न लामिछानेले निर्देशन दिएका छन्। हार्दिक अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नायकहरूले 19 भन्दा बढी कलिला विद्यार्थीको रगत पिए र सयौंलाई घाइते बनाएका छन्। यी आततायीहरूलाई कुनै पनि अब माफी दिन सकिँदैन, न बाँकी एक मिनट पनि यिनलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पार्यो? यिनी आतङ्कवादीहरूले हो। सनक, कुशासन र भ्रष्टाचारले यिनीहरू अयोग्य र भ्रष्टाचार मात्र होइन, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरपराध र अबोध बालबालिकालाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूको कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन छ। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आतातीहरूलाई एक मिनट पनि सत्तामा रहन दिनु हुँदैन। यिनीहरूकै सर्वोच्च रहेको संसदमा पनि अब जनादेशको वैधता छैन। आफ्नो अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाएको यो सरकार इतिहासकै कलङ्कित बनिसकेको छ। त्यसैले अब सबै एकजुट हुनुपर्ने बेला आएको रविको भनाइ छ।